कतिपटक सेक्स गर्दाखेरि चाहिँ महिलाको योनि खुकल्लो हुन्छ, धोल्लो हुन्छ, लुज हुन्छ, अथवा सेक्स नै नगरिकन पनि के महिलाको योनि लुज हुन्छ त भनेर कसैले सोध्नु भएको छ। के सेक्स गर्नै पर्छ र लुज गराउनका लागि, अथवा कसैको लुज छ भने चाहिँ उसले पक्कै पनि धेरै पटक सेक्स गरेर हो अथवा उसले सेक्स गरिरहेको छ त्यसैले लुज भएको हो भन्ने हुन्छ त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनु होला। नमस्कार, म यौन साहित्य लेखक ममता अर्याल लैलै विगत एक वर्षदेखि सेक्स सम्बन्धी काम जिज्ञासु भिडियोहरू बनाइरहेको छु।
नमस्कार।
डिस्क्रिप्सनमा ती च्यानलहरूको लिङ्क छ, ती च्यानल पनि हेर्नुहोला। फरक फरक भिडियोहरू पनि लिएर आउँछु, ती च्यानल पनि डिस्क्रिप्सनमै छ, त्यहाँ गएर हेर्नुहोला। मान्छेको मनभित्र भएका यौनका कुराहरूलाई बुझेर भिडियो लिएर आउने कोसिस गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन, ठिकै छ। राम्रो लाग्दैन भने चाहिँ नहेर्नु होला, किनकि यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। त्यसैले काम जिज्ञासु सम्बन्धी तपाईँहरूलाई कुनै कुरा राम्रो लाग्दैन, गलत जस्तो लाग्छ भने चाहिँ नहेर्नु होला भन्न चाहिँ। अर्को के कुरा भन्न चाहेँ भने चाहिँ मलाई थुप्रैले सोध्नुहुन्थ्यो कि तपाईँलाई हामी टिकटकमा देख्छौँ नि, टिकटकमा भिडियो आइरहेको छन् भन्नुहुन्छ। अनि म चाहिँ विगत 1-2 वर्ष मैले टिकटक नै चलाइनँ। मलाई त्यति बेला पनि थुप्रै टिकटक चलाउनुहुन्छ तपाईँले हेर्छौँ भन्थे। अनि मलाई चाहिँ मेरो पुरानो पुरानो त्यो टिकटकको भिडियोहरू आउँदो हो, तिनी हेर्नुहुन्छ जस्तो लाग्थ्यो। तर के रहेछ भने मेरा टिकटकमा फेक आइडीहरू मस्तै रहेछन् कि, कुनैमा 1 लाख नै फलोवर्स पुगेको, कुनैमा 20-30 हजार पुगेको, कुनै कुनै अरू फेक पेजहरूले राखिदिएको, पेज भन्छन् कि के भन्छन्, टिकटक आइडीले राखिदिएको, त्यस्तो त्यस्तो हुँदो रहेछ। म युट्युब र रिलमा चाहिँ रेगुलर जस्तो तपाईँहरूलाई थाहा छ, म त्यही अनुसार नै भिडियो लिएर आएकी हुन्छु। फेसबुकमा नि हुन त फेक आइडी थुप्रै छन्, युट्युबमा पनि बनाइदिएर रहेछन्, तर तपाईँहरूले ओरिजिनल कुन नक्कली कुन भन्ने त छुट्याउन सक्नुहुन्छ धेरै जसोले। तर के हुँदो रहेछ भने मैले यो युट्युब च्यानलबाट सबै कुराहरू यसरी बताएकी हुन्छु, यस्तो यस्तो भएर भनेर बताएकी हुन्छु। तर टिकटकमा त्यो रिलमा कतै काटेर त्यो सुन्दा भद्दा लाग्ने, मैले कति मेहनत गरेर बनाइ हुन्छु, कतै अश्लील नलागोस्, कसैलाई सुन्दाखेरि त्यो नरमाइलो नलागोस्, भद्दा नलागोस् भनेर त्यस्तो प्रयोग गरी गरी मिलाएर बनाएकी हुन्छु। अरूले चाहिँ काटेर अलि सुन्दाखेरि नै भद्दा लाग्ने, हाम्रो नेपाली समाजमा अलि गाह्रो हुन्छ नि त यी कुराहरू सुन्नलाई, त्यस्तो टाइपले रिलतिर राखिदिने, टिकटकतिर राखिदिने गर्नुभएको रहेछ। त्यस्तो काटेर चाहिँ नराखिदिनुहोस्। हेर्न मन बुझ्न मन भएकाहरू चाहिँ युट्युबमा आउनुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, भइहाल्छ। होइन भने चाहिँ यो टिकटकतिर फेसबुकतिर काटेर राख्न आवश्यक छैन भनेर नि बताइदिन चाहेँ। फेक आइडी कतै देख्नुभयो भने चाहिँ, किनकि मेरो नि एउटा टिकटक आइडी त छ, 2-2.5 लाख जति फलोवर्स भएको छ, त्यो ओरिजिनल मेरो हो भन्ने कुराहरू पनि तपाईँ यसो हेर्दै गएपछि चिन्नुहुन्छ होइन। फेक आइडीहरू चाहिँ त्यस्तै टाइपले कस्तो कस्तो गराएर राखिदिँदो रहेछ, त्यस्तो चाहिँ नगरिदिनु होला भनेर बिचमा यति कुरा भने, भन्न आवश्यक पनि थियो भन्न चाहेँ। त्यसैले तपाईँहरूलाई जिज्ञासा लाग्छ भने चाहिँ युट्युब च्यानल नै हेर्नुहोस्, अन्त कतै भिडियोहरू हेरेर 1 मिनटको 15 सेकेन्डको भिडियो हेरेर यो केटी सही अथवा यो केटी गलत भन्ने कुरा चाहिँ नगर्नुहोस् भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लाग्यो है त। आजको भिडियोको विषय के थियो भने महिलाले के सेक्स गरेर मात्रै योनि लुज हुने हो, अथवा धेरै पटक सेक्स गर्दाखेरि योनि लुज हुन्छ, अथवा बच्चा पाइसकेपछि योनि लुज हुन्छ र भनेर सोध्नुहुन्थ्यो। त्यसैले यो भिडियो बनाउन आवश्यकता थियो। पहिलो कुरा म के भन्न चाहेँ भने जस्तै हाम्रो यो छाला छ, हुर्किँदै जाँदाखेरि सानोमा अलिक कमलो हुन्छ, अलि वयस हुँदाखेरि अलि टाइट टाइट जस्तो छालाहरू हुन्छ, अलि बुढेसकाल लाग्दै गइसकेपछि उमेरले छुँदै गइसकेपछि छाला चाउरी परे जस्तो, मुजा परे जस्तोहरू पनि त्योहरू देख्नुहुन्छ। यसमा हामीले केही त्यस्तो केही काम पनि गरे हुन्नौँ, यत्तिकै भइरहेको हुन्छ। फेसलाई कुट्ने यसो उसो हामीले केही गरे त हुन्नौँ नि होइन। तर खानपानमा सुधार भएको, एक्सर्साइज मेडिटेसन यताउति गर्ने मान्छेहरू बुढेसकालसम्म पनि हेल्दी देखिने, ऊ चाउरी परे जस्तो पनि नदेखिने, भर्खरको केटाहरू जस्तो तन्नेरी देखिने पनि हुन्छ नि। त्यस्तै शरीरका हाम्रा केही अङ्गहरू छन्, ती अङ्गहरू पनि के सेक्स गरेरै मात्र ठुलो हुन्छ त? एउटा बेलुन भन्न चाहेँ, एउटा नयाँ बजारबाट बेलुन किनेर ल्याउनु भयो, त्यसलाई पहिलोपटक फुक्दाखेरि चाहिँ अलि गाह्रो हुन्छ, किनकि त्यो अब कति समयदेखि टाइट भएर बसेको थियो अथवा त्यही अनुसारमा त्यही सेपमा बसेको थियो, अनि त्यसलाई तपाईँ पहिलोपटक फुक्दाखेरि अलि गाह्रो हुने, अनि फुकेर त्यसलाई फुलाउन पनि अलि गाह्रो हुने। तपाईँ 3-4 पटक अलि समयसम्म फेरि लगातार फुकिरहँदाखेरि चाहिँ अलि हल्का सजिलो हुने, सजिलो महसुस हुने फुक्न पनि। र त्यसलाई 1-2 दिन राख्नुभयो अनि फेरि फुक्दाखेरि पनि फेरि पहिलोपटक फुक्दाखेरि चाहिँ अलि गाह्रो हुने, त्यसपछि चाहिँ अलिअलि नर्मल नर्मल हुनेहरू हुन्छ। मैले यो उदाहरण दिँदाखेरि तपाईँहरू अलि बुझाकारी हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मैले भन्न खोजेको कुराहरू पनि बुझ्नुभयो होला। जस्तै महिलालाई फर्स्ट टाइम सेक्स गर्दाखेरि चाहिँ अलि पीडा हुने, पोल्ने यताउति हुनसक्छ। सेकेन्ड अलि अलि 2-4 दिन गर्दै जाँदाखेरि सेक्सको रेगुलर भइरहँदाखेरि चाहिँ उसलाई नर्मल नर्मल लाग्न सक्छ। फेरि कुनै समयका लागि 1-2 महिना नगरिकन बस्ने, अनि फेरि गर्दाखेरि चाहिँ फेरि अलि आफूलाई अलि केही महसुस फरक भएको पनि हुनसक्छ र कसैको लाई नभएको पनि हुनसक्छ, कसैलाई भएको पनि हुनसक्छ। यस्तै यस्तै हो बेलुन र त्यो भजाइनाको कुरोहरू पनि त्यस्तै त्यस्तै नै हो। तर के हुन्छ भने कसैले मास्टरबेसन गर्छन्, महिलाहरूले हस्तमैथुन गरेका हुन्छन् अथवा केही टोयहरू, आज थुप्रै ग्याजेटहरू आउँछन्, टोयहरू अथवा केही प्रयोग गरेर चलाउँछन्, खेलाउँछन् भने पनि योनिमा आउने केही परिवर्तन चाहिँ हुन्छ कि लुज होला अथवा अलि पहिलेभन्दा अलि सेपमा ठुलो देखिएला। तर त्यो चाहिँ पछि बच्चा नजन्माएसम्म चाहिँ एक दुई दिन नगर्नुहोस् अथवा एक हप्ता नगर्नु भयो भने त्यही सेपमै आएर बस्छ। तर बच्चा जन्माउँदा चाहिँ अपरेसन गरेर नजन्माएर नर्मल डेलिभरी भएको छ भने चाहिँ त्यसमा चाहिँ केही मांसपेशीहरू चाहिँ चेतिएका हुन सक्ने, खुल्ला भएको हुन सक्ने यस्तो मानिएको छ। तपाईँहरू डक्टरसँग गएर बुझ्नुभयो भने पनि डक्टरहरूले तपाईँलाई यस्तै कुरा बताउनुहुन्छ। यदि बच्चा नपाउँदासम्म तपाईँहरू टोय प्रयोग गर्नुहुन्छ, हस्तमैथुन बढी मात्रामा गर्नुहुन्छ भने केही त्यस्तो एकदमै ल ठुलो हुने, लुज हुने भन्ने त्यस्तो त नै, तर केही मात्रामा अलि फरक चाहिँ हुनसक्छ। होइन भने चाहिँ बच्चा जन्माइसकेपछि चाहिँ अपरेसनबाट नभएर नर्मल डेलिभरी भएको छ भने चाहिँ केही मात्रामा खोकल्लो भएको मानिन्छ। त्यसपछि डक्टरहरूले पनि भन्नुहुन्छ तपाईँहरूलाई 2 महिनासम्म सेक्स नगर्नुहोस्, यस्तो सम्बन्ध नराख्नुहोस् भनेर तपाईँहरूलाई डक्टरले भन्नुभएको हुन्छ। कुनै कुनैको मांसपेशी फेरि त्यही सेपमा आएर बसेको हुन्छ, कसैको मांसपेशी सेपमा आएर बसेको हुँदैन, अलि धेरै चेतिएको यताउति हुनसक्छ। तर आजभोलि सिलाउने चलन छ, त्यसलाई सिलाएर त्यही सेपमा ल्याएर राखिदिनुहुन्छ। तपाईँहरू आराम गर्नुभयो भने त्यो फेरि त्यही सेपमा आउँछ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। अर्को कुरा चाहिँ के भन्न चाहेँ भने यसलाई टाइट बनाउन मिल्छ त यताउति भन्नुभएको थियो। ममता डट लैलै युट्युब च्यानलमा त भिडियो मैले राखिसकेकी छु। यो च्यानलमा पनि म बिस्तारै पालै पालो भिडियोहरू राखौँला, नआत्तिनु होला भन्न चाहेँ। जस्तै मैले बेलुनको कुरा गरेँ, बेलुन र त्यो त फरक कुरा हो नि भन्ने कुराहरू आउला, उदाहरण दिएर मैले भन्न खोजेको हो। धेरै जसो चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ। जस्तै हाम्रो शरीरको छाला अहिले अर्कै छ, बुढेसकाल लाग्दै जाँदा यो चामडी पर्दै जान्छ, त्यस्तै ती अङ्गहरू पनि हुन त त्यस्तै त्यस्तै हुने हो। तर आफूलाई केयर गर्ने हो भने जस्तै कोही कोहीलाई देख्नुहुन्छ होला नि बुढेसकाल लाग्दा पनि ऊ अलि केही मुखमा चाउरीपन पनि नआएको, केही नपरेको, मुखमै चाउरीपन परेको छैन भने अरू शरीरमा पनि परेको छैन होला भन्ने कुराहरू अनुमान लाउन सक्नुहुन्छ। त्यस्तै त्यस्तै नै हो। त्यसैले आफ्नो केयर गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, राम्रो कुरा खानुहोस्, धुम्रपान यताउति केहीमा पनि नफस्नुहोस्, खुसी हुनुहोस्। यस्तो यस्तो हुँदै गइसकेपछि सबै कुराहरू हुन्छ, स्वस्थ हुन्छ अनि चाउरी पर्दैन भन्न चाहेँ। त्यस्तै नै त्यो भजाइनालाई, योनिलाई पनि त्यस्तै गरेर ख्याल गर्नुपर्छ। नर्मल्ली रेगुलर सेक्स भइरहेको छ, एक्सर्साइज भइरहेको छ भने चाहिँ केही मात्रामा फरक देखिने हो, होइन भने चाहिँ सेक्स गर्दैमा योनि ठुलो हुने, लुज हुने भन्ने चाहिँ हुँदैन। नर्मल्ली रेगुलर हस्तमैथुन गर्नुहुन्छ, टोयहरू प्रयोग गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भने फरक देखिने मात्र हो। तर बच्चा जन्माइसकेपछि चाहिँ कसै कसैको त्यो मांसपेशी चेतिने भएको हुनाले ठुलो महसुस हुन्छ। आराम गरिसकेपछि कसैको सेपमा आउँछ भने कसैको आउँदैन, तर हिजो आज चाहिँ सिलाउने चलन छ। त्यसैले गर्दाखेरि त्यस्तो कुरामा आत्तिनु पर्दैन, माया हुनुपर्छ, सबै कुराहरू भइहाल्छ भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। कमेन्टमा केही लागेका जिज्ञासाहरू छोड्नु होला। केही आफूलाई समस्या छ भने डक्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ भने डक्टरसँग कन्ट्याक्ट गरेर एकचोटि यसलाई के भन्छन् एकचोटि चेक गर्नु होला भन्न चाहेँ। भिडियो जस्तो लाग्यो कमेन्टमा छोडिदिनु होला भन्दै बिदा हुन्छ। नमस्कार।